यो संस्था भनौँ न अब मान्छेलाई कुनै पनि एउटा कामहरू गर्दाखेरि चाहिँ कुनै एउटा कुराले चाहिँ एउटा इन्सपायर पारेको हुन्छ। मेरो लाइफमा पनि त्यही भएको थियो। यो संस्थाको बारेमा चाहिँ यो कोभिडको समयमा, फर्स्ट कोभिडको समय थियो नि त होइन, त्यसै पनि हामी सबैजना चाहिँ एउटा रोगले एकदमै अब कति रोग लागेकोलाई छटपटाएर बसेको अवस्था, अनि अब हामी चाहिँ एउटा डर त्रासले रोग सर्छ भनेर होइन, कोभिड लाग्छ भनेर घर बाहिर पनि हामी निस्किने अवस्था थिएन नि त त्यतिखेर। त्यो समयमा चाहिँ हामी घरमै बसेर पनि त्यो हेर्दाखेरि तपाईँहरूले पनि महसुस गर्नुभएको कुरा होला, डे बाई डे चाहिँ यो सेक्सुअल भाइलेन्सका होइन घटनाहरू पेपर पुरै रङ्गेर आएको हुन्थ्यो नि होइन, विभिन्न ठाउँमा डे बाई डे कुनै पनि दिन थिएन कि त्यो घटना चाहिँ नआएको कि त्यतिखेरको अवस्थामा चाहिँ। अनि यो जुन मलाई यो घटनाले चाहिँ यो महोत्तरीको त्यतिखेर त 2.5 वर्षको बच्चा नानी थियो, अनि उहाँको चाहिँ त्यो नानीको आमाको चाहिँ एउटा कपडा दोकान, अनि जुन एउटा मान्छे थियो छिमेकी नै, उहाँ चाहिँ दिनका दिन अब नानीलाई आउने खेलाउने गर्दाखेरि अब अविश्वास त हुँदैन नि त गाउँमा, एकदमै कसैलाई पनि यो गर्ने खालको त त्यो हुँदैन गाउँमा त होइन, सबैलाई विश्वासै गरिन्छ नि त। अनि त्यो जुन घटना घट्ने दिनमा पनि के भएछ भन्दाखेरि त्यो 78 सालकै केस हो क्या त्यो चाहिँ, खास यो पुसतिरको केस हो। अनि कोभिडको समयमा भनौँ न, फर्स्ट कोभिड हुँदाखेरिको समयको त्यो टाइमको घटना हो। अनि त्यति बेला चाहिँ त्यो जुन घटना घट्ने दिनमा चाहिँ उहाँको पसलमा मान्छेहरू आउनुभयो, आमाले कपडाहरू देखाउँदै हुनुहुन्थ्यो। अनि 10 मिनटको बिचमा चाहिँ त्यो जुन मान्छे खेलाइरहेको मान्छेले चाहिँ त्यो नानीलाई लिएर जानुभएछ त्यहाँबाट। अनि कस्टमर जानुभयो, कस्टमर गएपछि आमाले पनि मेरो छोरी खै भनेर यताउति हेर्नुभयो, बाहिरतिर छ कि भनेर हेर्नुभयो, देख्नु भएन। अनि सिसी क्यामेरा रहेछ, सिसी क्यामेराबाट चाहिँ उहाँले लगेको भनेर चाहिँ देखियो। अनि वरिपरि सबै सोधखोज गर्दाखेरि पनि नभेटेपछि अनि उहाँहरूले चाहिँ पुलिसलाई रिपोर्ट गर्नुभयो त्यो दिनमा। अनि गरेपछि तर त्यो दिउँसभरि पनि बेलुका साँझतिर 2 बजेपछिको घटना कुरा हो यो, त्यसपछि त्यो दिन भेटेन। अनि अर्को दिनको 3 बजेतिर चाहिँ त्यहाँबाट 2 किलोमिटर उहाँहरूको त्यहाँ खोला रहेछ, त्यहाँ खोलाको झाडीमा चाहिँ त्यो नानी चाहिँ भेटेको अवस्थामा, मृत अवस्थामा भेट्नु भएको थियो, हरियो टावलले बेरेको अवस्थामा। अनि त्यतिखेर त्यो जुन केस भनौँ न, त्यो नानीको केस एकदमै भाइरल, युट्युबहरू धेरै युट्युब च्यानलहरूले देखाउनु भएको थियो। अनि त्यति बेला पनि मेरो आफ्नो छोरा पनि 2.5 वर्षकै थिए। अनि त्यो युट्युबको त्यो घटना हेर्दाखेरि अनि आमाले चाहिँ त्यो बच्चा बोकेर गर्दाखेरिको अवस्थामा एकदमै रुनु भएको। अनि त्यो घटनाले चाहिँ मलाई एकदमै छोयो, मेरो पनि आँखाबाट चाहिँ आँसु आएको थियो त्यो युट्युबमा त्यो हेर्दाखेरि। अनि त्यो घटनाले चाहिँ म 2-3 दिन डिस्टर्ब पनि भएँ, मेन्टल्ली म डिस्टर्ब भएँ, इभन सपनामा पनि मैले त्यो नानीलाई देखेँ कि। अनि त्यो भयो। अनि त्यसपछि माघ, त्यो पुसको घटना माघ 1 गते यो तिलोत्तमा, रूपन्देही तिलोत्तमा 8 को घटना, त्यहाँ 5 वर्षको नानीमा माघ 1 गते चाहिँ अब सबैजना घिउचाको खाने दिने माघे सङ्क्रान्ति मनाइरहेको अवस्था। अनि त्यहाँ नानी चाहिँ जुन त्यो नानीलाई चाहिँ आफ्नै बुवाको साथीबाट पीडित हुनुभएको 36 वर्षको। अनि सबैजना खेलिरहेको अवस्थामा खाइरहेको अवस्थामा चाहिँ उहाँले चाहिँ अब यसो चक्लेट सक्लेट दिने भनेर त्यसरी फकाएर लानुभएछ। त्यहाँबाट अलिकति उता घरभन्दा अलिकति पारीतिर चाहिँ उहाँहरूको त्यो आँपको त्यो बगैँचा, अनि त्यहाँ लगेर चाहिँ उहाँले त्यस्तो नराम्रो गरिसकेपछि चाहिँ अनि नानी बिहोस भइछिन्। त्यसपछि चाहिँ अब मार्न, अब बिहोस भयो ल मऱ्यो भनेर चाहिँ अनि त्यो खन्नलाई त सामान चाहियो। अनि त्यतिखेर चाहिँ त्यो नानीलाई अब घरमा देख्नु भएन नि त परिवारले, अनि सोधखोज गरिरहनु भएको थियो, त्यहाँ खोजिरहनु भएको थियो। अनि त्यो जुन मान्छेले पनि अब चाहिँ अब नानी त बिहोस भएर गरिसकेको छ, अनि भइसकेपछि अब चाहिँ गाड्नु पऱ्यो भनेर उहाँले खन्ने उयो लैजान थाल्नु भएको रहेछ। अनि त्यो खन्दा खन्दा चाहिँ भेट्नुभयो, फ्यामिलीहरूले सबैले भेट्नुभयो, त्यहाँ छिमेकीहरूले भेटिसकेपछि त्यो नानीलाई चाहिँ अनि रातारात यहाँ टिचिङ ल्याउनु भयो। त्यहाँ सम्भव भएन हस्पिटल, अनि यहाँ 2 गते 1 गते राति नै यहाँ रेफर गरेर टिचिङ ल्याउनु भयो। 2 गते, म 2 गते गएको थिएँ। अनि त्यतिखेर चाहिँ मैले भेट्न देखेँ, तर म अब कुरा गर्ने अवस्थामा थिइनँ, नानी आइसियुमै थिइन्। अनि त्यसको म 15 दिनपछि गएँ। 15 दिनपछि चाहिँ केही आर्थिक सहयोगहरू पनि लिएर गएको थिएँ मैले चाहिँ, किन उहाँको बुवाले चाहिँ त्यति बेलासम्म 1.5 लाख मेरो खर्च भइसक्यो भनेर भन्नुभएको थियो। अनि हुन त अब यो त सरकारले पुरै ट्रिटमेन्टहरू सबै उपचार त गर्नुपर्ने हो नि त, तर गर्नु भएन, गर्नुभएको रहन्छ। त्यसपछि बुवाले भन्नुसकेपछि मैले पनि आफूले सकेको थोरै लिएर गएको थिएँ, 50-60 हजार जति मैले पनि दिएको थिएँ त्यतिखेर। अनि जब त्यो नानीलाई म भेट्न गएँ, त्यहाँ जाँदाखेरि चाहिँ अनि मैले केही चक्लेट्सहरू पनि उनलाई लैदिएकी थिएँ। अनि भित्र खाइन्। अनि मैले मेरो बाबुले चाहिँ राइम्सहरू हेर्ने, अनि मोबाइलमा त्यतिखेर त्यो डाउनलोड थियो कि, अनि उसलाई मैले दिएँ, अनि एकदमै खुसी भएर खाइन गरिन्। अनि आमा बुवासँग मैले कुराहरू गरेँ, फर्दर के के हुँदैछ भनेर। ऊ चाहिँ जेलमा हुनुहुँदैछ त्यतिखेर। अनि त्यसपछि त्यतिखेर अनि जब अनि उनलाई अब सुसुले च्याप्यो, नानीको चाहिँ पाठीघरै निकालेर फालेको छ त्यो 5 वर्षको नानीको।
अनि त्यसपछि पुरै यो निलै छ, पुरै होइन, यो फेस पुरै निलै डामै डाम, यता पनि डामै डाम। त्यतिखेर म जाँदाखेरि चाहिँ अलि आँखाले हेर्नु हुनुभएको रहेछ, यतातिर पुरै कोतरेको सबै छ। अनि नानीसँग पनि एकछिन कुरा गरेँ, के छ नानी ठिक छ, अनि मान्छे चिन्छौ यताउति भन्दाखेरि पनि उसले पनि भन्यो चिन्छु आन्टी, म त्यो अङ्कलले मलाई त्यसो गरेर उसले बिस्तारै भन्यो। अनि जब उसलाई सुसु आयो, सुसु आएपछि अब उसको त्यहाँभित्रै सुसु गर्न त्यो हुन्छ नि, अनि जब उसले सुसु गर्न थालेपछि ऊ यति चिच्याएर रोयो होइन, त्यो सहन नसकेर म बाहिर निस्केको थिएँ कि। अनि मेरो आँखाबाट चाहिँ म त्यतिखेर पनि बरर आँसु झरेका थिएँ, म रोएको थिएँ। यो दुईवटा घटनाले चाहिँ मलाई एकदमै हिट गर्यो क्या। त्यसपछि म घर आएँ, अनि घर आइसकेपछि पनि त्यो दिन पनि भयो। अनि त्यसपछि त्यसको एक हप्तापछि चाहिँ उहाँहरूले नानीले लिएर जानुभयो, अलिकति ठिक भएर। अब चाहिँ किन त्यहाँ हस्पिटलमा राखिरह्यो भने अब पैसा त ट्रिटमेन्ट त भइरहेछ, तर त्यति बेलासम्म पनि कसैले सहयोग गरेको थिएन अरे क्या, इभन सरकारले पनि सहयोग गरेको थिएन अरे क्या त्यतिखेर। उहाँहरूले भन्दाखेरि चाहिँ त्यसो भन्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ ल अब अलिकति ठिक छ भनिसकेपछि हामीले चाहिँ एक हप्तापछि लिएर जान्छौँ भनेर भन्नुभएको थियो बुवा आमाले, अनि लिएर जानुभएको रहेछ। अनि यो दुईवटा घटनाले चाहिँ मलाई एकदमै हिट गरिसकेपछि ओहो यस्तो छ अवस्था भन्ने लाग्यो। त्यसै पनि अझ आमा भइसकेपछि अझ धेरै चाहिँ बच्चा, आफ्नो बच्चालाई पर्ने पीडा के हो भन्ने कुरा चाहिँ अझ धेरै बोध हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेँ। अनि अरू संस्थाहरू पनि यो बिचमा मैले आर्टिकलहरू पनि लेखिरहेको हुन्छु, म पनि पहिला पत्रकारिता नै गरेको मान्छे हो, मैले चाहिँ सोसल इस्युजहरूमा आर्टिकलहरू पनि लेखिरहेको हुन्छु। अनि घर आइसकेपछि के गर्नुपर्छ भने चाहिँ यो दुईवटा घटनाले चाहिँ मलाई एकदमै हिट गरिसकेपछि अनि आएँ, सबै रिसर्चहरू गरेँ। अनि साथी संस्थाहरू, ओरेक संस्थाहरू, अरू धेरै संस्थाहरू हुनुहुन्छ नि त यो फिल्डमा काम गर्ने। अनि अहिले पनि हामीले प्रहरीको रिपोर्टहरू हेर्ने हो भने अब 7वटा भन्नुहुन्छ, भन्नलाई त रिपोर्टेड होइन, 7-8वटा यस्ता घटनाहरू चाहिँ हुन्छन् रिपोर्टेड हुन्छ भन्दाखेरि लगभग 4-5वटा त यो बालिकाहरू नै हुन्छन् कि, जो चाहिँ 5 वर्षदेखि 18 वर्षभन्दा मुनिकै नानीहरू चाहिँ पीडित भइरहेको छ नानीहरू छ नि त, उनीहरू चाहिँ यो उसमा चाहिँ परिरहेका छन् भनेपछि त्यो उमेर समूहकालाई चाहिँ गर्नुपर्ने हो नि त खास त होइन। मलाई चाहिँ त्यस्तो फिल भयो कि, त्यही भएर चाहिँ होइन अब चाहिँ यो नानीहरूको लागि चाहिँ के गर्नुपर्छ भन्ने लागेर अनि त्यसपछि मैले 2078 पुस 6 गते चाहिँ दर्ता गरेँ। सबै विधानहरू बनाएर सबै संस्थाहरूको नाम गरेर सबै त्यो गरेर अरू संस्थाहरूको पनि सबै हेरिसकेपछि होइन ल यो खालकोलाई चाहिँ गर्नुपर्छ भन्ने आएर गर्न त सबैले गर्नुभएको छ आफ्नो ठाउँबाट त, अनि त्यही पनि अलिकति फरक खालको गर्ने पनि उमेर समूहको नानीहरू चाहिँ यो देखियो भनेर मलाई चाहिँ त्यो महसुस भयो। त्यो दुईवटा नानीहरूको केसले पनि मलाई त्यस्तो गरिसकेपछि अनि त्यसरी चाहिँ मैले यो संस्था दर्ता गरेको। अनि मैले 2078 पुस 6 गते चाहिँ दर्ता गरेँ। अनि कम्पनी ऐन अन्तर्गत कम्पनी उसमा अनि त्यसपछि समाज कल्याणमा सबै गरेर चाहिँ लिगली सबै डकुमेन्टहरू पुऱ्याएपछि अनि वैशाख 79 वैशाखदेखि चाहिँ मैले विधिवत रूपमा 9 जना नानीहरू राखेर चाहिँ सुरु गरेँ। सुरुमा आएको नानीहरू चाहिँ अब हाम्रो एउटै परिवारबाट चाहिँ 3 जना नानीहरू जो चाहिँ आफ्नो बुवाबाट भिक्टिम हुनुभएको नानीहरू थियो, उनीहरू चाहिँ दैलेखको। त्यो मध्येमा पनि अहिले चाहिँ दुईवटा नानीहरू चाहिँ हुनुहुन्छ, जुन जेठी नानी उनी चाहिँ अहिले गइन् होइन, उनी चाहिँ अहिले फर्किन्, अरू दुईवटा उनको बहिनी चाहिँ यहीँ छन्। अनि अर्को त्यसपछि सुर्खेतको 3 जना। चुनौती त जुनसुकै अब हामीले कामहरू गर्दाखेरि पनि अब होइन अभियसली त्यो चुनौती त आइ नै पर्छन्। र त्यो भइकन पनि सबभन्दा ठुलो कुरा चाहिँ म आफूले महसुस गरेको सबभन्दा ठुलो कुरा भने चाहिँ पहिला आफ्नो मनमा आउनुपर्छ कि मैले के गर्ने भन्ने कुरा होइन। र त्यो मनमा आइसकेपछि तपाईँले त्यो अटोमेटिक गर्दै जानुहुन्छ क्या होइन। त्यही नै हो त्यो चुनौती त। अब त्यो बिचमा काम गर्दै जाँदाखेरि होइन कति चुनौतीहरू पनि पाइन्छ, धेरै छ नि चुनौती त। अब यही नानीहरूलाई ल्याइसकेपछिको त झन् धेरै चुनौती चाहिँ कति हो कति होइन। उनीहरू त त्यसो पनि एउटा ट्रमाबाट गुज्रेर आएको नानीहरू छ नि त। बरु जो 6 वर्ष 7 वर्षको त बरु त्यति छैन, उनीहरूलाई के भयो भन्ने नै थाहा छैन नि त मेरो जीवनमा। तर जो 12 13 14ले त बुझेको छ नि त, मलाई चाहिँ यो घटना भएर चाहिँ आज म यसरी चाहिँ आफ्नो परिवारबाट चाहिँ एक्लिनु पर्यो, समाजबाट एक्लिनु पर्यो होइन। आफ्नो त्योभन्दा पनि अझै पीडादायी त आफ्नो बुवाबाट जो पीडित हुनुभएको नानीहरू हुनुहुन्छ उनीहरूको त त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ क्या, उनीहरूको पीडालाई हामीले बोध पनि गर्न सक्दैनौँ क्या। अनि उनीहरूलाई चाहिँ त्योबाट कसरी बाहिर निकाल्ने त, सबभन्दा ठुलो चुनौती नै त्यही हो कि। अनि मलाई चाहिँ यो 6 महिनासम्म चाहिँ जो ठुल्ठुलो नानीहरूको हकमा चाहिँ अलिकति गाह्रै भयो। कतिखेर एकछिनमा हाँसिरहनु भएको हुन्छ, एकछिनमा चाहिँ टोलाइरहनु भएको होइन, अनि एकछिनमा चाहिँ रोइदिया हुन्छ, एकछिनमा फेरि अलिकति ठुलो स्वरले बोलिदिया हुन्छ होइन, अनि रिसाइरहने धेरै होइन, त्यस्तो खालको चाहिँ त्यो थियो उनीहरूलाई। अनि त्यही भएर यो संस्था यो अहिले चाहिँ अब हामीले भन्नाले त अब साझा सह्याद्री नेपाल हो, तर यो चाहिँ अहिले चाहिँ उनीहरूलाई चाहिँ मैले यो तिमीहरूको संस्था होइन, यो तिमीहरूको घर हो होइन। सबभन्दा ठुलो कुरा चाहिँ उनीहरूलाई त्यो अनुभूति चाहिँ मैले गराउँदैछु कि तिमीहरू चाहिँ संस्थामा बसेको होइन, यो तिमीहरूकै घर हो। त्यो जन्म दिने त्यो घर थियो भने आज चाहिँ अब म एउटा मान्छे बन्ने घर चाहिँ यो अर्को कर्म दिने, म चाहिँ एउटा कर्म गरेर भोलिको दिनमा चाहिँ एउटा असल नागरिक बन्ने थलो चाहिँ यो हो भनेर तिमीहरूले त्यसरी सोच्नु पर्यो। त्यो सँगसँगै अर्को कुरा भनेको चाहिँ कुनै पनि मान्छेको हकमा एउटा हामीले एउटा साधारण तरिकाले दिन र रातले 24 घन्टाको समयलाई नै हेरौँ न, दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ नि। त्यो भने जस्तै हामी सबैको जीवनमा पनि एउटा न एउटा घटना घटेको सबैको भोगेको हुन्छ। अझ हामी महिलाहरू अथवा हकमा त धेरै 95% अहिले हामीले पनि, मैले पनि त्यो हिजोको दिनमा चाहिँ कुनै फेजमा मैले पनि त्यो किसिमको एउटा हरासमेन्ट होइन, एउटा किसिमको एब्युज त भोगेर आएको थिएँ। तर त्यो चाहिँ त्यो भनेको चाहिँ एब्युज रहेछ, हेरासमेन्ट रहेछ भने बल्ल अहिले चाहिँ हामीले बुझ्यौँ नि त होइन। तर उनीहरूको जस्तो पीडा त हामीले भोग्नु परेन। तैपनि सानसानो चाहिँ हामी यो महिलाहरूले चाहिँ एउटा न एउटा किसिममा चाहिँ भोगेकै हुन्छौँ क्या, 95%ले चाहिँ भोगेकै हुन्छौँ। त्यसमा पनि कतिले चाहिँ भन्नुहुन्छ, कतिले चाहिँ भन्नुहुन्न। अब हामीलाई पनि यो भनेको चाहिँ यस्तो रहेछ भन्ने थाहा थिएन नि त पहिला होइन। हामीले चाहिँ स्कुलमा पनि भोगेका हुन्छौँ, हामी अझ कलेज पढ्दाखेरि गाडीहरूमा भोगेका हुन्छौँ होइन। त्यो चाहिँ हामीले एक्सप्रेस गर्न सक्दैनौँ नि त। त्यो भइकन पनि फेरि त्यो नानीहरूको जतिको चाहिँ हामीले भोगेका छैनौँ नि, उनीहरूलाई मेन्टली फिजिकली त्यो सँगसँगैमा चाहिँ फेरि एउटा घर परिवारबाट चाहिँ सबै समाजबाट चाहिँ बहिष्कार हुनुपर्ने अवस्था चाहिँ हामीमा भएन। त्यो नै उनीहरूको लागि त्यो चाहिँ सबभन्दा ठुलो चुनौती हो क्या। त्यही भएर त्यो उनीहरूको लागि चाहिँ त्यो उनीहरूको चाहिँ त्यो मेन्टली फिजिकली परेको त्यो उनीहरूको सोचाइलाई चाहिँ कसरी त्यहाँबाट चाहिँ उनीहरूलाई बाहिर निकाल्ने सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो। र हामीले चाहिँ उनीहरूलाई एउटा चाहिँ भनेको के पनि होइन, तिमीहरूको लागि एउटा सपना हो। त्यो सपनालाई चाहिँ हामी बिर्सेर हामीले सपना सम्झिरहन्छौँ त, सम्झिँदैन नि त, बिहान उठेपछि त हामीले बिर्सिन्छौँ नि। हो त्यो भने जस्तै तिमीहरूको पनि त्यो एउटा सपना थियो, त्यसलाई चाहिँ अब बाहिर निस्केर त्यो सपना चाहिँ मैले बिर्सेँ भनेर चाहिँ तिमीहरू अगाडि बढ्नुपर्छ र भोलिको दिनमा चाहिँ एउटा राम्रो मान्छे अथवा असल मान्छे र भोलिको दिनमा चाहिँ एउटा अरूको लागि आफू इन्सपायर गर्न सक्ने व्यक्ति चाहिँ बन्नुपर्छ भनेर। अनि त्यसरी चाहिँ म मोटिभेट गर्छु उनीहरूलाई कि। यहाँ हुँदाखेरि चाहिँ म म्याम यो भन्दिनँ कि, उनीहरूले अब कतिले चाहिँ मलाई ठुलोले कतिले चाहिँ म्याम पनि भन्नुहुन्छ, कतिले सानो सानो नानीहरूले आमा भन्छन्, कसैले चाहिँ मम्मी भन्छन्। अहिले अरू स्कुल जानेले 8-9 वर्षका छन्, उनीहरूले चाहिँ मलाई मामु भन्छन् होइन, अनि कसैले दिदी भन्छन्। म त फरक भूमिका के, बुवा आमा दिदी होइन, सबैको भूमिका चाहिँ मैले निभाइरहेको छु कि। सबभन्दा ठुलो कुरा चाहिँ उनीहरूसँग म हार्ट टु हार्ट कनेक्ट छु क्या, त्यो नै चाहिँ एक नम्बर हो। त्यही भएर चाहिँ त्योबाट चाहिँ मैले उनीहरूको लागि भनौँ न रेखदेख पालन पोषण सबै गरिरहेको छु। र एउटा चाहिँ सबभन्दा ठुलो भनेको चाहिँ त्यो, र मेरो चाहिँ पहिलो फोकस भनेको त्यो एउटा किसिमको ट्रमाबाट चाहिँ उनीहरूले कसरी बाहिर निकाल्ने भन्ने नै एक नम्बर थियो हिजोको दिनमा पनि, आज पनि छ र अझ भोलि पनि रहनेछ, किन उनीहरूलाई त्यो त परिरहेको छ नि त। त्यसरी नै त्यो चाहिँ बिस्तारै हुँदैछ। यही नै सबभन्दा दुःखद एउटा के भन्छ त्यो क्षण भन्ने हो कि होइन, मेरो लागि चाहिँ मैले त्यसै सोध्छु। किनभने पीडा परेको मान्छेलाई अझै पीडित बनाउने चाहिँ हाम्रो समाज र हामी सबभन्दा ठुलो छ। अहिले मैले हेर्दाखेरि केसहरूलाई हेर्दाखेरि सबभन्दा ठुलो चाहिँ हामी समाज र हामी समाजमा बस्ने जो मान्छेहरू छौँ उहाँहरू नै, पढालेखेका मान्छे मात्र होइन, नपढेका मान्छे मात्र होइन, पढालेखेकै मान्छेहरूबाट पनि त्यो किसिमको भएको छ कि। हामीले चाहिँ भन्छौँ नि नपढेका असभ्य छन् त्यही भएर चाहिँ बुझेनन्, अथवा शिक्षित अशिक्षित छन् त्यही भएर चाहिँ होइन उ गर्छन् भन्छ नि, त्यो होइन कि। सबभन्दा ठुलो कुरा भनेको चाहिँ मान्छेको सोचाइ हो कि होइन। त्यो सोच्ने उस मामलामा चाहिँ जतिसुकै शिक्षित भए पनि झन् अझ धेरै चाहिँ हामीले बरु हेर्ने भने शिक्षितले नै झन् त्यस्तो किसिमको चाहिँ विभेद गर्नु हुँदो रहेछ क्या, त्यो सोचाइ चाहिँ ल्याउनु हुँदो रहेछ क्या। बरु नपढेकोलाई चाहिँ नजानेको बरु नजानेको नपढेको भन्न बरु सकिँदो रहेछ होइन, तर जति शिक्षित हुनुहुन्छ नि झन् उहाँहरूले नै चाहिँ त्यो पीडा दिने, अनि त्यो सँगसँगै चाहिँ पैसा र पावर होइन, पैसा र चाहिँ भनौँ न पावरको पहुँच छ नि जोसँग, उहाँहरूले नै गर्ने हो र उहाँहरूबाटै बहिष्कारमा पर्ने हो कि। त्यही भएर यो चाहिँ एकदमै दुःख लाग्छ कि मलाई। सबभन्दा ठुलो कुरा भनेको चाहिँ जो अपराध गर्यो ऊ पो अपराधी हो त होइन, तर ऊ चाहिँ जो चाहिँ पीडित छ, जो चाहिँ बिना दोष चाहिँ आज 3 वर्षको छोरी चाहिँ एउटा पीडित हुनु परेको छ र हुँदाखेरि चाहिँ ऊ चाहिँ आज परिवारबाट समाजबाट चाहिँ बहिष्कारमा पर्नु भनेको चाहिँ योभन्दा चाहिँ दुःख लाग्दो विषय अरू चाहिँ के हुन सक्ला क्या। त्यही भएर हामी मान्छे अनि हाम्रो समाज होइन, हामी कतातिर गइरहेका छौँ त। त्यही भएर चाहिँ मलाई चाहिँ के लाग्छ भने अहिले सबभन्दा ठुलो विषय भनेको चाहिँ हामीले आफ्नो मानवीयता, सबभन्दा ठुलो कुरा चाहिँ मानवीयता हामी एकदमै गुमाउँदै गइरहेका छौँ कि अहिले हाम्रो मान्छेको। र त्यो भनेको सबभन्दा ठुलो कुरा भनेको चाहिँ सोचाइ, तपाईँको सोचाइ र तपाईँले त्यो एउटा चाहिँ कस्तो हुन्छ भने अनि त्यो सोचाइ सँगसँगै चाहिँ हाम्रो एउटा हृदय मन हुन्छ नि, हामी चाहिँ के सोच्छौँ, उसलाई पऱ्यो त हो नि, मलाई परेको छैन, त्यही भएर उसलाई परेको पछि उसलाई जे भइदियो पनि होस् कि। हामी मान्छेको चाहिँ त्यो गिरी, हामी त्यतिसम्म गिरिसक्यौँ कि आफूलाई परे मात्र ठुलो, अरूलाई पऱ्यो भने चाहिँ केही होइन क्या। त्यस्तो चाहिँ सोचाइ हामी अहिलेको मान्छेको होइन। हामीले पहिला पहिलाको मान्छेको त्यो हेर्ने हो भने एकै ठाउँमा बसेर खाने, सँगै रमाउने होइन, यति भए पनि चाहिँ दिनुपर्छ भन्ने भावना होइन। एउटा हामी गाउँमा के त्यतिखेर हाम्रै पालामा पनि त्यस्तो थियो कि मैले महसुस गर्छु कि। अनि त्यो भावना अनि आफ्नो बुवा आमाले हेर्ने, जस्तै एउटै उसमा पनि गाउँमा तल्लो गाउँ माथिल्लो गाउँ भए पनि ओह त्यस फलानाको छोरी अथवा मेरो चाहिँ के अरे यो भतिजी अथवा यो भनेर उहाँहरूले हेर्ने नजर पनि फरक, हामीलाई माया त्यो किसिमको आत्मीयता होइन। हामीलाई त्यो डराउनु पर्थ्यो त, थिएन नि त्यो समयमा होइन। तर अहिले चाहिँ सबभन्दा ठुलो चाहिँ अहिलेको समयको त्यो डर के आफ्नै घरभित्र चाहिँ डराउनु पर्ने अवस्था आयो कि अब कता गएर चाहिँ हामी सुरक्षित हुने, अझ त्यसमा पनि छोरीहरू होइन। त्यही भएर चाहिँ हामी सबभन्दा मलाई दुःख लाग्ने चाहिँ र त्यो भइसकेपछि पनि हामीले त त्यो नानीलाई चाहिँ माया गरेर अझ उसलाई इन्करेज गरेर उसलाई चाहिँ त्यो घटनाबाट कसरी बाहिर ल्याउन सकिन्छ होइन, त्यो भन्नुपर्ने हो नि त खास त। यो त केही पनि होइन, उसले अपराध गर्ला, उसले चाहिँ कुनै पनि हालतमा सजाय पाउनुपर्छ भनेर चाहिँ एउटा परिवार एउटा समाज त्यसरी लाग्नुपर्ने हो नि त। तर त्यो चाहिँ हुँदो रहेछ क्या। त्यसै पनि एउटा भिक्टिम भइसकेपछि जुन सानसानो नानीहरूको हकमा त मैले देखिनँ, तर जुन ठुलो 10, 12, 13 वर्षका हुँदाखेरि एउटा घरमा त दुई तिनजना दिदीबहिनी हुन्छ नि त। अनि आमाहरूले के गर्नु हुँदो रहेछ भने जब भिक्टिम भइसक्यो नि त्यो भइसकेपछि पनि के गर्नु हुँदो रहेछ भने अब ए तेरो कारणले चाहिँ मेरो ऊ भयो, हाम्रो इज्जत गयो भनेर बुवा आमालाई त्यही नजरले हेरिदिने होइन। अनि त्यो भइसकेपछि हिजोको दिनमा बुवा आमाले कति माया गर्नुहुन्थ्यो नि त, तर त्यो घटना भइसकेपछि चाहिँ अब उसलाई चाहिँ माया गर्नै छोड्ने होइन। अनि उसले पारि त बरु जा त मर, मरे पनि हुन्छ बरु यो भनिदिने, दोष जति चाहिँ के हो छोरीलाई लगाइदिने अथवा बहिनीलाई लगाइदिने, त्यस्तो परिपाटी आयो कि। अनि त्योभन्दा दुःखको विषय चाहिँ के होला अरे के, अनि एउटा छोरी कता जाने, अनि उसले चाहिँ के गर्छ लास्टमा चाहिँ सुसाइड गर्न। अस्ति भर्खर पनि हामीले घटनाहरू चाहिँ होइन सुसाइड गरेर चाहिँ मिलापत्र गरिदिँदाखेरि चाहिँ आज होइन रिङ्कु सदा होइन यसरी चाहिँ उहाँ चाहिँ मर्नु पऱ्यो नि त, एउटा आत्महत्या गर्नु पऱ्यो कि, भने त्योसम्मको अवस्था छ क्या। त्यही भएर एकदमै पीडा लाग्छ यो कुरा चाहिँ मलाई एकदमै दुःख लाग्छ क्या। म आफूलाई पनि मान्छेहरूलाई भन्दा सेयर गर्दा र आफूले चाहिँ म अनुभव भनौँ न त्यो गर्दाखेरि एकदमै दुःख लाग्छ। यो बहिष्कारमा पर्ने जस्तो पीडा चाहिँ केही होइन कि। मलाई चाहिँ के लाग्छ भने एउटा अब जिम्मेवार नागरिकको हैसियतले हाम्रो पनि एउटा समाजमा चाहिँ एउटा केही जिम्मेवारी हुन्छ। जिम्मेवारी भएर नै आज मैले पनि एउटा चाहिँ आफ्नो भनौँ न केही गर्नुपर्छ भन्ने हिसाबले नै मैले चाहिँ एउटा के भन्छ यसलाई चाहिँ एउटा मेरो पनि दायित्व हो समाजमा, यो समाजमा बसिसकेपछि एउटा शिक्षित नागरिक भइसकेपछि मेरो पनि केही दायित्व हुन्छ भनेर मैले चाहिँ यो छोरीहरूको लागि जो पीडामा साँच्चै परेका छन् उनीहरूको लागि चाहिँ के गर्न सोचिरहेको छु। तर सबभन्दा ठुलो भनेको चाहिँ सरकारको चाहिँ एउटा सरकार एउटा भनौँ न जुन निकायमा बस्नु भएको मान्छेहरू हुनुहुन्छ नि उहाँहरूको दायित्व हो नि त। यो भनेको चाहिँ नेपाल सरकारको दायित्व हो, त्यसमा चाहिँ हामीले हातेमालो गर्ने हो कि सरकार र हामी चाहिँ जुन नागरिकहरू छौँ त्यो मिलेर चाहिँ जो साँच्चै पीडामा परेका छन् अथवा यस्तो किसिमको हिंसामा भएका छन् उनीहरूको लागि चाहिँ कसरी गर्दा ठिक होला। सबभन्दा ठुलो कुरा भनेको चाहिँ जस्तै भनौँ न यस्तो घटना भइसकेपछि अब बरु मारिनु भयो भने त सकियो होइन, उहाँहरू त सक्यो नि बरु, तर जुन जीवित हुनुहुन्छ जो बाँच्नु भएको छ उहाँहरू त पल पलमा चाहिँ पीडित भएर चाहिँ बाँच्नु परेको अवस्था छ नि त। हो त्यो पीडालाई चाहिँ कसरी कम गर्न सकिन्छ? त्यो सँगसँगै चाहिँ एउटा अब ऊ चाहिँ अब सबैतिरबाट सामाजिक बहिष्कारमा परिसकेपछि ऊ कहाँ जाने त, छैन नि त। भनेपछि सरकारले चाहिँ यस्तो खालको नानीहरूको लागि, यस्तो खालको पीडित छोरीहरूको लागि चाहिँ एउटा लङ टर्म होइन एउटा पुनर्स्थापना केन्द्र चाहिँ खोलेर उनीहरूलाई ठाउँ ठाउँमा जहाँ चाहिँ घटनाहरू धेरै हुन्छन् कि त्यो ठाउँमा चाहिँ खोलेर राखिदिनु भयो कम्तीमा पनि यो उमेर भनेको उनीहरूको पढ्ने उमेर हो नि त होइन, एउटा बाँच्न पाउने अधिकार हो नि त उनीहरूको जो बाँचेका छन् र बाँचेकाहरूको लागि चाहिँ पढ्न पाउने अधिकार चाहिँ एक नम्बर हो। त्यो सँगसँगै सुरक्षित आवास होइन, त्यसमा उनीहरूको स्वास्थ्य, त्यो सबै कुरा आउँदै जान्छ कि हो त्यो चाहिँ छैन नि त अहिले होइन। त्यही भएर चाहिँ सरकारले चाहिँ इमिडिएट यो कुराहरू चाहिँ गर्नुपर्छ क्या। जहाँ चाहिँ घटनाहरू धेरै हुन्छन् त्यो जिल्लाहरूमा चाहिँ कम्तीमा पनि एउटा एउटा पुनर्स्थापना केन्द्रहरू यो नानीहरूको लागि भयो भने आज मैले चाहिँ तराईमा चाहिँ धेरै घटना हुन्छ, त्यहाँको छोरी त मैले यहाँ काठमाडौँ ल्याएर राख्नुपर्छ र पढ्ने अवस्था हुँदैन थियो नि त। त्यही जनकपुरमै अहिले हामीले चाहिँ जनकपुर त त्यहाँ मधेसको ऊ हो नि त, जनकपुरमा त यस्तो खालको नानीहरू राख्ने एउटा भनौँ न पुनर्स्थापना केन्द्र एउटा सरकारले नै सञ्चालन गरेको त्यो हुन्थ्यो भने आज त्यहाँको छोरीलाई मैले यहाँ ल्याएर राख्नुपर्ने अवस्था आउँथ्यो त आउँथेन नि त होइन। त्यही भएर सबभन्दा ठुलो दायित्व त सरकारकै हो होइन। त्यसपछि हामी नागरिकहरूले पनि त्यसमा चाहिँ हातेमालो गर्ने हो कि, त्यही भएर त्यो हो। तर अब अहिलेसम्म सरकारलाई चाहिँ अब दोष दिने भन्दा पनि उहाँहरूले गर्नुपर्छ भन्ने चाहिँ हो होइन। एउटा चाहिँ त्यो हो। अर्को कुरा चाहिँ सामाजिक न्यायको हकबाट हेर्दाखेरि चाहिँ उनीहरूको लागि चाहिँ गर्नुपर्छ त्यो हो। तर अर्को चाहिँ त्यो सँगसँगै कानुनी पाटो पनि आउँछ नि त होइन। एउटा अपराधले चाहिँ जो अपराध गरेको छ उहाँहरू चाहिँ उम्किनु हुँदैन कि होइन। जति वर्ष चाहिँ कानुन नभएको त होइन नि त, हाम्रो देशमा कानुन त छ नि, तर इम्प्लिमेन्टेसनको पाटो चाहिँ विक छ होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो कसरी चाहिँ एउटा हुन त अब संविधानमा पनि फास्ट ट्र्याक यस्तो केसहरूलाई चाहिँ फास्ट ट्र्याकबाट चाहिँ केसहरू चाहिँ फाइनल गर्नुपर्छ भनेर पनि भन्नुभएको छ, तर व्यवहार त त्यो देखेको छैन नि त। हो त्यो भएको कारणले गर्दाखेरि जुन कानुन नीति नियम जति पनि छन् त्यसलाई चाहिँ एउटा इमान्दारपूर्वक होइन, इमान्दारपूर्वक चाहिँ इम्प्लिमेन्टेसन गरिदिने हो भने कम्तीमा न्याय त पाउँछ नि त होइन। न्याय पायो, त्यो सँगसँगै चाहिँ एउटा क्षतिपूर्ति पनि व्यवस्था त गर्नु भएको छ तर पाउनु भएको छैन। अहिले पनि हामीले हेर्दाखेरि क्षतिपूर्ति भनेर चाहिँ त्यो हामीले न्युजहरूमा पनि आएको त देखिन्छ, तर कतिजनाले क्षतिपूर्ति पाए त होइन, त्यो पनि एउटा इम्पोर्टेन्ट हुन्छ क्या। त्यही भएर सबभन्दा ठुलो कुरो भनेको चाहिँ सरकारले नै इनिसिएसन लिनुपर्छ, त्यसमा चाहिँ हामी नागरिकहरूले चाहिँ हातेमालो गर्नुपर्छ। किनभने र त्यो सँगसँगै नेपाल सरकार चाहिँ अलिकति एकदम गम्भीर हुनुपर्छ यो केसमा, किनभने अहिले पनि घटना त बढिरहेको छ नि त होइन, दिनादिन बढेको छ बढेको छ बढेको छ, घट्नेवाला छैन। त्यो किसिमको चाहिँ अवेरनेसका प्रोग्रामहरू पनि छैन होइन। एउटा पीडितको सबभन्दा ठुलो कुरा पीडितको चाहिँ त्यो पीडालाई बोध गर्न नै सक्नुभएको छैन क्या होइन। एउटा सरकारमा बसेकाले त्यो सँगसँगै संसदमा बस्नु भएकाले पनि अलिकति एजेन्डालाई चाहिँ अलिक स्ट्रङ रूपमा चाहिँ उठाइदिनु भएको पनि छैन। त्यो कुराहरू चाहिँ एकदम दुःख लाग्छ क्या। त्यही भएर सरकारलाई दोष दिने होइन, सरकार पनि मिल्नुपर्छ, हामी नागरिकहरू पनि मिलेर चाहिँ कसरी हुन्छ एउटा पीडितहरूको लागि चाहिँ अगाडि बढ्नुपर्छ र न्याय, कानुनी न्याय सँगसँगै सामाजिक न्यायको पाटोलाई चाहिँ एक नम्बरमा राखेर नानीहरूको शिक्षा, स्वास्थ्य होइन, र पछि चाहिँ एउटा उनीहरूलाई चाहिँ एउटा समाजमा आफै आत्मनिर्भर हुन सक्ने र बाँच्न सक्ने वातावरण चाहिँ बनाउनुपर्छ जस्तो मलाई लाग्छ। अब मेरो संस्था त त्यसै पनि भर्खरै सुरुवात भएको, यो 4 वर्षको समय भयो होइन। अब ठुल्ठुला अरू संस्थाहरू पनि हुनुहुन्छ, त्यो हेर्दाखेरि चाहिँ कति संस्थाहरूले चाहिँ अनुदानहरू पनि पाइरहनु भएको रहेछ, तर अब मेरो संस्थाको हकमा अथवा हाम्रो संस्थाको हकमा चाहिँ अहिलेसम्म छैन। त्यो पनि हुँदै जान्छ, बिस्तारै बिस्तारै हुँदै जान्छ भन्ने मैले विश्वास लिएको छु। किनभने मैले चाहिँ एउटा राम्रो कजको लागि गरिरहेको छु नि त, जो साँच्चै पीडामा परेका छोरीहरूको लागि जसलाई चाहिँ हाम्रो आवश्यक छ होइन। र यो अरू अरू सेक्टरभन्दा यो फरक खालको सेक्टर हो, त्यसै पनि एउटा संवेदनशील क्षेत्र हो नि त होइन। त्यही भएर चाहिँ यसमा चाहिँ सरकार पनि हामी पनि सबै मिलेर चाहिँ एउटा छोरीहरूको लागि, नानीहरूको लागि चाहिँ गर्नुपर्छ कामहरू। र भोलिको दिनमा पनि केस त घटिरहेको छैन, बढी नै रहेको छ भनेपछि कसरी चाहिँ यसलाई घटाउने हो त, अथवा यो हुँदा अब निराकरणै पूर्ण रूपमा निर्मूल त हुँदैन नि त, जहिलेसम्म चाहिँ हामी मान्छेहरूको चाहिँ मेन्टालिटी चेन्ज हुँदैन होइन। एउटा छोरीहरूप्रति हेर्ने नजर जुन सोच छ नि हाम्रो समाजको एउटा पितृसत्तात्मक सोच छ नि, त्यसलाई चाहिँ परिवर्तन नगरुन्जेलसम्म यस्तो किसिमको घटनाहरू घट्नेवाला पनि छैनन्। त्यही भएर यसलाई कसरी न्यूनीकरण चाहिँ गर्न सकिन्छ र सबभन्दा ठुलो कुरा चाहिँ यस्ता घटनाहरू किन बढिरहेका छन् त होइन, त्यो कारण पनि खोज्नु पर्यो क्या, जरा